मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद। जागे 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 जागे
यी गणतन्त्रवादी भन्ने दुष्टहरू, यी बेकुबहरू, यी म त भन्छु बेकुब, अब यहाँभन्दा कति भनौँ बेकुब, यी नेपाली पनि होइनन्, नेपालीपनको व्यवहार पनि यिनीहरूले गरेनन् र यी विदेशी दलाल त्यहाँबाट प्रेरित भएर उनीहरूको निर्देशनमा आएका यी दलालहरूले पृथ्वीनारायण शाहलाई बुझ्नुपर्छ यी बेकुबहरूले।
धेरै कुराहरू बिग्रेर गइसकेको छ। हेर्नुहोस्, मैले देखेको त हामीसँग न राष्ट्रियता छ न आइडेन्टिफाई छ। हामी हिन्दू भनेर हरेक मन्दिरमा गएर पूजा गर्छौँ, तर हाम्रो हिन्दू भन्ने शब्द नै छैन। हेर्नु, संविधानबाट हटिसकेका छ। यस्तो हट्दा पनि हाम्रो देशमा हाम्रो जनतासँग कोहीसँग पनि बोल्ने आँट भएन। आँट नभएको हो कि उहाँहरू बोल्न नचाहेको हो कि, म यसमा एकदमै दुखी छु होइन। यसको लागि पनि अब हामी बोल्नुपर्छ, अब हामी हिन्दू राष्ट्रको लागि हामी चाहिँ एक ढिक्का भएर बढ्नुपर्छ भनेर म यस पृथ्वीनारायण शाहको शालिगमा आएर माल्यार्पण गर्ने क्रममा राजासहित हिन्दू राष्ट्र हुनुपर्छ भनेर म अगाडि बढेको व्यक्ति। अहिले त सबै जातको फुलबारी होइन, सबै विनाश जातको फुलबारी भनिन्छ। यो सबै जातको फुलबारी होइन, विनाश जातको फुलबारी भनिन्छ अहिले। हेर्नुहोस्, एकले अर्कालाई खुट्टा तानेको छ, एकले अर्कालाई कुटेको छ, एकले अर्कालाई मारेको छ। यस्तो हिंसा हुने भनेको एउटै एउटै हुन्छ, त्यो कहिले कदापि हुन सक्दैन। त्यो कारणले गर्दा अब हामी एउटै मात्रै कुरा गरेको छौँ कि राजासहितको हिन्दू राष्ट्र कायम गरिसकेपछि फेरि हामी पृथ्वीनारायण शाहले भनेको उपदेश फेरि हामी मान्न तयार छौँ र हामी मान्छौँ। आजका तर म कसैलाई गाली गर्न चाहन्न, म गाली कसैलाई पनि गर्न चाहन्न, किनकि उहाँहरूले जे सक्नुभयो त्यो गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद छ मेरो तर्फबाट। कहिले पनि म कसैलाई गाली गर्दिनँ। तर अब उहाँहरूले गर्न नसकेको काम हामी गर्छौँ भनेर हामी छाती फुलाएर, हामी हिक्मत अगाडि बढाएर हामी लड्नको लागि तयार छौँ। हामी हिन्दू राष्ट्र बनाएर छोड्छौँ, राजासहितको हिन्दू राष्ट्र हामी ल्याएर छोड्छौँ। Thank you so much, तपाईँको एकदमै राम्रो प्रश्न। यो यस्तो छ, यहाँ दुई धार चाहिँ किन भएको भने एउटा चाहिँ कमाइ खाने भाँडो बनाएका छन् र एकतर्फले चाहिँ कमाइ खाने भाँडो बनाएका छन् भने एकतर्फ चाहिँ हामी चाहिँ के छौँ त, हामी राष्ट्र र माटोको लागि, हामी राष्ट्र भनेको माटो हो। यदि हामी माटोमा मिल्न पनि तयार छौँ र माटोलाई हामी फुल बिरुवा रोप्न पनि तयार छौँ। यो दुईटा शब्दको लागि हामी कसैले कमाइ खाने भाँडो बनाउँछ भने अब उहाँहरूले बिस्तारै हस्तान्तरण गरेर गए हुन्छ, उहाँहरू आफ्नो कहाँ जाने गए हुन्छ। हामीले 10वटा एउटा मैले बुँदा बनाएको छु। हाम्रो देशमा कानुन नभएर हो मेन कुरा, सर्वप्रथम कानुन नभएर हाम्रो देशमा के हुनुपर्छ त, हाम्रो देशमा जेल हुनुहुन्न, हाम्रो देशमा फाँसीको सजाय हुनुपर्छ। यो शब्द हामीले कसैले पनि अहिलेसम्म बोल्न सकेका छैन। किन बोल्न सकेका छैन भने उनीहरू बोल्न सक्ने एउटा आवाज बुलन्द गर्न सकिरहेका छैनन्। तर अब यो देशमा जुनसुकै परिस्थिति आओस्, यदि म मर्नै परोस् न, तर म मर्न तयार छु, तर म यो शब्दलाई म स्थापित गरेरै छोड्छु। यदि हुँदैन भने हामी हरेक जनता, हरेक सामु, हरेक ठाउँमा हामी पुगेर हामी लडाइँ गरेरै अगाडि बढाउँछौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा म चाहिँ सबैलाई सर्वप्रथम त म यस माल्यार्पण कार्यक्रममा सबैलाई शुभकामना दिन चाहन्छु र उहाँको उपदेशलाई फलो गरेर सबैजना एक ढिक्का भएर हामीसँग आइदिनुहोस् र हामीसँग हातेमालो गरिदिनुहोस् र हामी सबैजना मिलेर यो साझा फुलबारी हो, फेरि हामी फुलबारी नै बनाऊँ, यसलाई काँडा नबनाउँ, यसले हामीले खोप्ने काँडा नबनाउँ, अब हामी फुलबारी नै बनाएर हामी फुलबारीमा हामी बास्न लिएर बाँच्न तयार हौँ।
हस्, धन्यवाद।
धन्यवाद।
राष्ट्रिय सम्पत्तिको दुरुपयोग यो संसारमा कहीँ पनि यस्तो देखिँदैन र यस्तो हुँदा हुँदै पनि हामी सबै चुप लागेर बसेको चाहिँ अलि अचम्म लाग्छ के। त्यसै भएर म चाहिँ देशैभरिका मान्छे जनताहरू सबैलाई आह्वान गर्न चाहन्छु, राप्रपाले गर्ने चाहिँ आउँदो आन्दोलनलाई देशैभरिका मान्छेहरूले सपोर्ट गर्नुहोस्, साथ दिनुहोस् र देशलाई नयाँ एउटा मोड दिनुहोस्। अब यो व्यवस्थाले चल्दैन, अब यो व्यवस्था भएन। राजाहरू भनेको जस्तो पृथ्वीनारायण शाह हुनुहुन्थ्यो, उहाँहरू भनेको देशको लागि जन्मिनु भएको थियो, देशको लागि हुर्किनु भएको थियो। उहाँहरूलाई जन्मेको दिनदेखि यो तैँले यसरी यो देशमा चाहिँ गर्नुपर्छ भनेर उहाँ हुँदैन, माया हुँदै हुँदैन, अरूलाई भएन, नेताहरूलाई हुँदा पनि हुँदैन।
भनेपछि राजालाई जतिको देशमा देशको माया यी नेताहरूलाई भएन भन्नु खोज्नु भयो यहाँले?
र यिनीहरू त कस्तो भयो भने अहिलेलाई चाहिँ हामीलाई हाम्रो लिभिङ स्ट्यान्डर्ड चाहिँ एकदम लग्जरियस होस्, हामी आनन्दले बस्न पाओस्, मेरो छोराछोरी आनन्दले बसोस्, पुग्यो के।
व्यक्तिगत मात्रै।
व्यक्तिगतवादी भए नेताहरू जनताको लागि सोच्नु पर्थ्यो नि त। हामीले त जनताको लागि पो काम गर्नु पर्थ्यो। लोकतन्त्र यो प्रजातन्त्र भनेर किन ल्याएको? प्रजा भनेको के हो? प्रजा भनेको हामी जनता होइन। प्रजातन्त्र भनेको प्रजालाई तन्त्र दिनलाई ल्याएको तन्त्र होइन त यो। खै त तन्त्र कहाँ छ त? त्यही प्रजाले चाहिँ खान नपाउने, त्यही प्रजाले चाहिँ सबै विदेशी नै। अब हिजो छाडे अस्ति म एयरपोर्ट गएको थिएँ, तपाईँको आँखाबाट आँसु आयो। मान्छे यत्रा यत्रा साना साना सबै 17-18 वर्षका 19 वर्षका बच्चाहरू चाहिँ विदेशी छन्।
होइन, त्यो त राजाको बेलामा पनि जान्थे भन्छन् कि फेरि नेताहरू फेरि।
जाँदैन थिए यसरी। डाटा हेर्नुहोस् न, डाटा निकाल्नुहोस् न, डाटा निकालेपछि थाहा भइहाल्छ नि कसरी कहाँबाट जान्थे, त्यसरी जान्थे। अलिअलि त सबै जनता गइहाल्छ नि, अलिअलि त सोखले जान्छन्, पैसा हुनेहरू घुम्न जान्छन्, रमाइलो गर्न जान्छन्, विदेशमा विदेशको प्रगति हेर्न जान्छन्, त्यो आफ्नो ठाउँमा छ। हामी त यहाँ भाँडा माझ्न गइरहेछौँ, मेहनत मजदुरी गर्न गइरहेछौँ, बाथरुम सफा गर्न गइरहेछौँ, त्यो दुःख लाग्दो कुरा हो। आफ्नो देशमा यत्रो बिना अपर्च्युनिटी छ। एउटा यो जडीबुटी मात्रै एउटा चाहिँ राम्रोसँग चाहिँ हामीले कसैलाई दिएर ल राम्रो व्यवस्थापन गर्न ल गर्नु भनेर विदेशबाट आएका कतिजना युवाहरू अहिले चाहिँ रोजगारी नपाएर उनीहरूलाई ल तिमीहरू व्यवस्थापन गरिखाऊ, यो जङ्गलमा यो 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 रोप, यो यो चाहिँ गर्नु हुँदैन भनेर उनीहरूलाई नियम कानुन दिनुहोस् त। जति पनि गरेर खान्छन्। नेपालमा कति गर्ने काम छ नि, तर सरकारी नीतिले गरेर मान्छे तर्सिन्छन्, सरकारी नीतिले गरेर दुःख हुन्छ। 1 करोड लगाएर चाहिँ के अरे तपाईँले व्यवसाय सुरु गर्नुहुन्छ, 1 करोड तपाईँले घुस खुवाउनुपर्छ, कहाँबाट ल्याउँछ युवाले?
जस्तो तपाईँहरूले भन्नुहुन्छ कि यो व्यवस्थाले हुँदैन, यो व्यवस्थाको विकल्प भनेको राजा नै हो भन्नुहुन्छ, तर अहिलेका व्यवस्थाका चाहिँ व्यवस्थाधारीहरू के भन्छन् भने यो व्यवस्था यतिको सुन्दर अरू व्यवस्था हुन सक्दैन भनेका छन् क्या। के हो यो फेरि?
होइन, यो त तपाईँले नि बुझ्नुभएको, तपाईँले सोध्नु नै यो मलाई त अलिकति मूर्खतै लाग्यो है, बस्नु माफ गर्नु होला तपाईँलाई, होइन?
यो सुन्दर व्यवस्था होइन त्यसो भए?
होइन, तपाईँले देख्नु भएको छैन, मैले मात्रै भने हो, तपाईँले पनि त देखिरहनु भएको छ, तपाईँ पनि त यही देशको नागरिक हो, तपाईँले पनि त बुझिरहनु भएको छ के भइरहेछ हाम्रो देशमा। तपाईँलाई आनन्द छ यहाँ बसेर? तपाईँले यो पत्रकारिता पेसा गरेर तपाईँको जीवन चलिरहेछ, गुजारा आनन्दले चलाएको छ, नेताहरूको लग्जरी जस्तो लाइफ तपाईँको छ, तपाईँले छोराछोरीलाई पढाउनलाई टेन्सन छैन, अनि कसरी सुन्दर व्यवस्था छैन?
भनेको नेताले भने जस्तो यो व्यवस्था सुन्दर होइन त्यसो भए?
बिल्कुलै छैन, बिल्कुलै छैन। सिद्धिसक्यो, सिद्धि नै आँटेका छौँ हामी। अब कुन दिन कहाँ गएर कोल्याप्स हुने हो अर्थतन्त्र त्यो थाहा छैन, सबै सिद्धिसक्यो। मेरो विचारमा चाहिँ एकदमै गाह्रो छ।
भनेको राजाको विकल्प छैन त्यसो भए?
राजाको विकल्प कस्तो भने राजा पनि हामीले एकदम त्यो अहिले चाहिँ पुरै पहिला जस्तो शासकीय राजा खोजेको होइन, एउटा चाहिँ राम्रो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, जवाफदेहिता हुन्छ प्रत्यक्ष निर्वाचितलाई। बालेन शाह हेर्नुभएको छैन अहिले, जवाफदेहिता छ नि त उसमा, किनभने ऊ स्वतन्त्र थिए र प्रत्यक्ष निर्वाचित थिए, जवाफदेहिता छ उहाँमा।
हो।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नभइकन यो देशमा जवाफदेहिता हुँदैन। अलङ्कारिक राष्ट्र के अरे हाम्रो चाहिँ सांस्कृतिक राजा हुनुपर्छ र प्रत्यक्ष निर्वाचित यो देशमा, मेरो पर्सनल है यो विचार, यो देशमा चाहिँ प्रधानमन्त्री हुनुपर्छ। त्यसले के हुन्छ भने जिम्मेवारिता बोध हुन्छ। तपाईँलाई जनताले जितेर पठाएको नि, यहाँ त के छ भने सबै होइन, कसरी हुँदै होइन, हुँदै होइन, हुँदै होइन, हुँदै होइन।
अहिलेका पनि त जनताले जितेर पठाएको छ नि होइन? चुनेर त जनताले पठायो फेरि।
त्यसमा म तपाईँलाई प्रुफ गरेर बताइदिन्छु नि।
कसरी होइन, कसरी भन्नुहोस् त?
तपाईँको देशैभरिबाट सांसद आउँछ, सांसदहरूले चुनेर पठाउँछ नि प्रधानमन्त्री, कहाँबाट देशले चुनेर पठाउँछ? त्यो त सांसद चुनेर पठाएको हो देशले त, जनताले त सांसद चुनेर पठाएको, तपाईँलाई प्रधानमन्त्री बन्न चुनेर पठाएको हो होइन?
है, त्यही जनताले चुनेको व्यक्ति होइन त प्रधानमन्त्री पनि बन्ने त, सांसदै चुने पनि।
त्यो भएन नि त, भएन, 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 होइन। प्रधानमन्त्री नै हुनुपर्छ प्रत्यक्ष निर्वाचित, त्यसले जिम्मेवारिता बोध हुन्छ।
ए
मलाई जनताले यसरी जितेर पठाएको छन्, 5 वर्षमा म जान्छु। अब यहाँ त के छ भने आज म आफ्नो के अरे मान्यहरूलाई फकाएर म आज प्रधानमन्त्री हुन्छु, फेरि 5 वर्षपछि फेरि मै प्रधानमन्त्री हुन्छु, फेरि त्यही मान्य आउँछन्, फेरि मै प्रधानमन्त्री हुन्छु। कति खाने हो प्रधानमन्त्री, कति मान्ने खाने, कति मन्त्री खाने?
भनेको तपाईँले घुमाउरो ढङ्गले भन्नु खोज्नु भएको अहिलेका महानगरपालिकाका मेयर बालेन शाह जस्तै प्रधानमन्त्री चाहियो देशको भन्नु खोज्नु भएको हो त त्यसो भए?
एकदम हो त्यस्तो प्रत्यक्ष निर्वाचित अहिले धेरै मान्छे क्यान्डिडेट धेरै छन् होइन, राजेन्द्र लिङ्गदेन छन्, ज्ञानेन्द्र शाही छन्, रवि लामिछाने त अब यस्तै हो होइन, अहिलेलाई यस्तो यस्तो कुरा चलिरहेछ, उहाँको पनि हेरविचार गर्नै पर्छ।
रवि लामिछाने होलान्।
अब यो हाम्रो रविन्द्र मिश्र छन्, कति नेताहरू छन् नि त होइन, अरू पार्टीमा पनि राम्रो नेता छन्, फेरि हाम्रै पार्टीमा मात्रै भने होइन, अरू पार्टीमा पनि राम्रो नेताहरू छन्। ती मान्छेहरूबाट सबैबाट निकालेर चाहिँ एउटा राम्रो अहिले चाहिँ सरकार गठन हुनु पर्यो क्या। यो जहिले पनि जहिले पनि जहिले पनि जनता मरेर यसरी, जहिले पनि जनता बेचेर यसरी खाएर चाहिँ कति दिनसम्म चाहिँ यिनीहरूको चल्छ त जिन्दगी?
तपाईँहरू चाहिँ अब राजा चाहियो भन्नुभएको छ।
हजुर,
राजा चाहिँ अहिले विभिन्न ठाउँका मठ मन्दिरहरू पीठहरू दर्शन गर्दै हिँड्नु भएको छ, भारत पुग्नु भएको छ उहाँ त अहिले त।
अब राजालाई चासै छैन, प्रजालाई यति धेरै हतारो किन हो खासमा?
होइन, त्यो चासो नभएको होइन नि त, उनले पनि धर्म कर्म यो सबै गरेको यो राष्ट्र बचियोस्, किनभने उनलाई पनि थाहा छ, राजालाई पनि थाहा छ कि अहिले मेरो देश कहाँ गइरहेछ भनेर त राजाले पनि बुझेको छ नि, राजाले पनि बुझेको छ।
ए ए
त्यही भएर उनले चाहिँ यो धर्म कर्म यताउति, उनी पहिलादेखि नै सांस्कृतिक मान्छे हुन्, हिँड्ने डुल्ने त्यो त उनीहरूले गर्न पाउनै पर्यो नि, त्यो उनलाई मतलब नभएको, देशको मतलब नभएको हो र मतलब भएर नै यति एक्टिभ भएर हिँडिरहेछन्, मतलब नभएर होइन।
ए भनेको देशको बिग्रिँदो परिस्थितिलाई चाहिँ समाधान होस् भनेर भगवानको देवालयहरू टार्नु भयो उहाँ।
कसरी सुधार्ने त अब? होइन, अफकोर्स मेरो विचार चाहिँ त्यस्तै छ है।
ए
किनभने भन्नुहोस् न, तपाईँको उहाँको हातमा त केही पनि छैन नि त, उहाँले सर्लक्क अहिले केही चेन्ज गर्न सक्नुहुन्न, त्यो चेन्ज गर्न नसकेपछि त अब यही त हो बाटो होइन। जनताले बाटो उ गर्ने तताउने हो, राजाले आएर त म होइन राजा बन्छु भनेर भन्ने त छोड्दै छोड्दैन थियो नि, उनले त सैनिक शासन लगाइदिन्थ्यो होला नि
नेताहरूले त भनेका छन् राजालाई यदि राजनीति गर्नु मन छ भने चुनाव लडेर आउँदा हुन्छ, उनलाई पनि चाहिँ यो व्यवस्थामा त्यो स्थान छ भनेका छन् के फेरि।
होइन। होइन, उनलाई राजतन्त्रको यस्तो विघ्न लोभ थियो भने त्यतिखेर सर्लक्क छोडेर ल मेरा जनता नमार्नु, म चाहिँ छोडेर म नारायणहिटी छोडिदिएँ, कुर्सी छोडिदिएँ भनेर जाँदैन थिए। उनलाई त्यस्तै सत्ताको मोह भइदिएको भए, सत्ताको मोह उनलाई छैन, उनलाई छ जनताको पिर, जनताको चिन्ता, त्यो हो कुरा है।
हस्, धन्यवाद।
धन्यवाद, thank.
म पतञ्जलीको युवा नेपाल समितिको प्रशिक्षक छु। अहिले युवाहरूलाई म स्कुल कलेजहरूमा शिविरहरूमा प्रशिक्षण दिन्छु। राष्ट्र, राष्ट्रियता र संस्कार, संस्कृति र स्वाभिमान भन्ने हाम्रो युवाहरूलाई स्वस्थ रहनुपर्छ, देशप्रति इमान्दार रहनुपर्छ, देश भक्ति हुनुपर्छ भनेर म सिकाउँछु।
आजको दिनलाई चाहिँ हजुरले कसरी लिनुभयो?
एकदम राष्ट्रको उल्लासमय वातावरणको रूपमा लिनुपर्छ। राष्ट्रपितालाई हामी सबै युवाले सम्झिनुपर्छ। युवावर्गमा नै एकदमै यसलाई सम्झिनुपर्छ, एउटा उत्सवको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ।
अब जुन तपाईँले अहिले यो ब्यानर नै लिएर बस्नुभएको छ, मेरा साना दुःखले आर्जेको मुलुक होइन भनिरहेको छ होइन, सबै जात जातिको चाहिँ फुलबारी हो भन्नु, अहिलेको अवस्थामा कस्तो अवस्थामा देख्नुहुन्छ? सबै जातिका चाहिँ फुलबारीको रूपमै देख्नु भएको छ सबै नेपालीहरूलाई?
यदि पृथ्वीनारायण शाह नहुनु भएको भए यो राज्य सानो सानो टुक्रा हुन्थ्यो, कहीँ गएर मिल्थ्यो होला, चाइना इन्डिया कता हुन्थ्यो होला। उहाँले चाहिँ एक ढिका बनाउनु भयो साना साना राज्यलाई र नेपाल बनाउनु भयो र हामी अहिले गर्वका साथ हामी नेपाली विश्वभरि चिनिएका छौँ, उहाँले गर्दा नै हो। तर उहाँको महान आत्माले चाहिँ भन्नुभयो कि हामी सबैको फुलबारी हो, मेरो दुःखले होइन। जबकि उहाँले जीवनभर नै यो देशलाई एकता गर्नलाई लगाउनु भयो। हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।
नेपाली नेपाली बिच चाहिँ एकता थियो। सयथरी बाजा एउटै ताल, सयथरी गोडा एउटै चाल भन्ने हामी चाहिँ त्यही खालको नेपाली थियौँ। हामीले त्यही खालको बुझेको थियौँ। हामीले पनि अलिअलि पढ्यौँ। त्यो पढ्दाखेरि हाम्रो स्कुलमा पनि त्यस्तै खालको सबै जात जाति बस्थ्यौँ, तर एउटै एकता थियो हामीमा। त मधेसे, त तराईको बासी, तिमी चाहिँ नि शेर्पा, तिमी यो तामाङ भन्ने थिएन। तर अहिले गणतन्त्र आएदेखि चाहिँ नि, गणतन्त्र आउन अगाडिदेखि नै रोपिएको बिउ रहेछ, तर अहिले चाहिँ झाँगिन खोजिरहेको छ। अहिले एकता चाहिँ छैन।
गणतन्त्र भन्नुभयो, गणतन्त्र र राजतन्त्रमा फरक के पाउनु भएर अहिलेको अवस्थामा तपाईँ गणतन्त्रमै टेकेर चाहिँ यसरी बोली पनि रहनु भएको छ होइन? किन गणतन्त्रलाई चाहिँ किन हजुरहरूले बहिष्कार गरिरहनु भएको छ?
बोल्नु र खान पाउनु भन्नाले भनिन्छ नि अधिकार पाइयो, अधिकार भन्छ। अधिकार चाहिँ तपाईँलाई चाहिँ नि कसैले दियो, तर चाहिँ त्यो अधिकार चाहिँ तपाईँले प्रयोग गर्न पाउनु भएन भने त्यो अधिकारलाई अधिकार भनिँदैन होइन। जस्तै त्यस्तै गणतन्त्रमा चाहिँ अधिकार त कागजमा छ, तर अधिकार कसलाई भएको छ भनेपछि जो सिंहदरबारभित्र बस्नुहुन्छ उहाँहरूलाई मात्रै अधिकार भएको छ। के अधिकार भएको छ? गलत अधिकार भएको छ। देश बेच्ने अधिकार पाउनुभयो उहाँहरूले। अब भोट दिएर त हामीले देश बेच्न पठाएको होइन, तर उहाँले देश बेचिरहनु भएको छ, नेपाली बेचिरहनु भएको छ, नेपालका सबै सम्पदाहरू बेचिरहनु भएको छ। त्यस कारणले गर्दा त्यो अधिकार त हामीले पाएका छैनौँ होइन। तर बोल्ने अधिकार भन्नुभयो भने मलाई बोल्न चाहिँ भन्दा पनि मलाई काम गर्नमा मनपर्छ, काम गर्न पाएको हुन्थ्यो। आज चाहिँ हामी घरमा बसेर यहाँ सरकारले के अरे सरकारी तर्फबाट मनाइदिनु भएको भए हामी घरमा बसेर पृथ्वीनारायण शाहको फोटो हेरेर चाहिँ चित्त बुझाउँथ्यौँ।
सरकारले नै नमनाएर तपाईँहरू अहिले यो सिंहदरबार अगाडि आइपुग्नु भएको।
हो, सरकारले नमनाएर सरकारले जुन प्रकारले मन बनाउनु पर्थ्यो, जुन प्रकारले उनीहरू नेता बनेका छन्, जुन देशको नेता बनेका छन्, त्यही देश कसले बनायो भनेर उनीहरूले बुझेनन् नि। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ आउनु परेको एउटा कुरा। अर्को कुरा के हो भनेपछि जसले जसले पृथ्वीनारायण शाहलाई विरोध गर्छ नि, तिनीहरूको घरमा गएर हेर्नुहोस्, जन्मदिने जसले विरोध गर्छ तिनीहरूको आमा बुवा घरमा हुनुहुन्न कि वृद्धाश्रममा हुनुहुन्छ कि बाटोमा मागेर बस्नुभयो होला। जसले आमा बुवा मान्छ त्यो मान्छेले पृथ्वीनारायण शाहलाई अस्वीकार गर्नै सक्दैन।
पृथ्वीनारायण शाह भनेका चाहिँ आमा बुवा भन्दा पनि माथि
आमा बुवाभन्दा माथि हो, तर आमा बुवा जतिको मान्न त सकेनन् कि उनीहरूले। आमा बुवा जति त मान्न पर्थ्यो नि, किन उनीहरू आमा बुवा चाहिँ जन्म दिने, मेरो आमा बुवाले मलाई मात्रै जन्म दिनुभएको, हजुरलाई होइन।
किन सकेनन्?
पृथ्वीनारायण शाहले सिङ्गो देश मेरो घर बनाउनु भयो मेरो आमा बुवाले।
पृथ्वीनारायण शाहले सिङ्गो देश बनाउनु भयो, त्यो देशमा तपाईँ पनि बस्नुहुन्छ, म पनि बस्छु, तपाईँ हामी दाजुभाइ बनाइदिनु भएको पृथ्वीनारायण शाहले हो। त्यस कारणले हरेक नेपालीले, नेपालमा बस्ने हरेक नेपालीले मान्नुपर्छ। तर माओ, लेनिन, गान्धी वाद भनिन्छ नि, त्यो वाद मान्ने मान्छेले पनि पृथ्वीनारायण शाहको वाद मान्नुपर्छ। मान्यो भने चाहिँ विश्वमा चाहिँ शान्ति पनि हुन्छ, विश्व सुरक्षित पनि हुन्छ, सबै विश्व सम्पन्नशाली पनि हुन्छ। हाम्रो चाहिँ त्यो जुन जुन लेनिनवाद के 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 वाद भन्छन्, त्यो वादभन्दा उत्कृष्ट वाद नै पृथ्वीवाद हो, पृथ्वीनारायण शाहको दिव्य उपदेश हो।
पृथ्वीनारायण शाहलाई लिएर अन्तिममा के भन्न चाहनुहुन्छ?
पृथ्वीनारायण शाहलाई लिएर चाहिँ म सबै नेपालीले चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ सम्मान गर्नुपर्छ। अनि सबभन्दा ठुलो कुरा के भन्न चाहन्छु भने शैक्षिक लेभलमा सानो क्लासदेखि नै पृथ्वीनारायण शाहको जुन दिव्य उपदेश छ नि, त्यो दिव्य उपदेश चाहिँ पढाउनुपर्छ, सब नेपालीले बुझ्नुपर्छ। हामीले जति बुझ्न खोजेर बुझ्यौँ, भनेर बुझ्यौँ, देखेर बुझ्यौँ नि, त्यो चाहिँ देखेर होइन कि बच्चाले पढेर बुझोस्। अनि त्यसपछि हरेक बच्चाले चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ सम्मान गर्छ।
देता थापा।
आज पृथ्वी जयन्ती मनाउन आउनु भइरहेको छ, आजको दिनलाई कसरी लिनुभएको छ?
आजको दिनलाई चाहिँ राष्ट्रिय एकता दिवस भनेर भनिएको छ। राष्ट्रिय एकता दिवसकै रूपमा लिएको छु मैले नि।
एकताको रूपमा चाहिँ लिनु त भयो होइन, राष्ट्रिय एकता दिवसको रूपमा लिए भन्नुभयो, एकता देख्नु भएको छ?
राष्ट्रिय एकता जुन पृथ्वीनारायण शाहले कायम गर्नुभएको थियो त्यो चाहिँ अहिले गणतन्त्र जुन आयो त्यसले चाहिँ भत्ताभुङ्ग भएको छ। मान्छेहरू आफ्नै जात आफ्नै धर्ममै बिचबिचमै अहिले फुटेका छन् होइन, सबैजना आफ्नो आफ्नो भन्नुभएको छ, तर देशको लागि कोही पनि सोच्ने हुनुभएको छैन। देश पहिला हो, देश घर हो एउटा। यदि घर सुरक्षित रहेन भने त्यहाँ बस्न कोही पनि पाउँदैन। त्यही भएर पहिला घर बनाऊँ अनि त्यसपछि झगडा गरौँला। कोठा त सबैले पाइहाल्छ नि, यदि घर सुरक्षित छ भने त तपाईँले एउटा न एउटा कोठा अवश्य पाउनुहुन्छ। तर यदि अहिले तपाईँहरू फुट्नुभयो भने एउटा पनि कोठा बाँकी हुँदैन। जसरी पृथ्वीनारायण शाहले 2200 2300 राज्यलाई एउटा बनाउनु भएको थियो, त्यही अवस्थामा अहिले हामी 2200 2300 राज्यतिर जान लागेका छौँ। भनिन्छ पृथ्वीनारायण शाहले अब दमन गर्नुभयो या नराम्रो नेगेटिभ जुन फैलाइएको छ, यदि उहाँले दमन गर्नुभएको भए आज कसैको पनि संस्कृति बाँकी हुने थिएन। काठमाडौँमा नेवार समुदाय हुनुहुन्छ, उहाँले आफ्नो गोर्खाबाट आएर कुनै पनि संस्कृति इम्पोज गर्नुभएको छैन। यहाँ काठमाडौँको नेवारहरूले नेवार संस्कृति नै पालन गरिराख्नु भएको छ र राजाले स्वयं राजाले नै कुमारीको खुट्टा ढोगेर कुमारीलाई पनि देवीको रूपमा स्वीकार गर्नुभएको थियो भनेपछि राजा सामन्त हुनुहुन्थेन, उहाँ एकदमै उदारवादी सिद्धान्तको हुनुहुन्थ्यो र उहाँले यो चार जात 36 वर्णको साझा फुलबारी हो भनेर जुन दिव्य उपदेशमा भन्नुभएको छ, उहाँले साँच्चै मान्नुभएको थियो र भन्नुभएको थियो जस्तो लाग्छ।
आज हामीले 4 जात 36 वर्णको फुलबारी चाहिँ देख्न पाएका छौँ।
चार जात 36 वर्णको फुलबारी चाहिँ होइन, 7 प्रदेश अनि अनेक जातिमा हामी फुटेका छौँ अनि हामी एक आपसमै लडेका छौँ। कोही मङ्गोल भन्नुहुन्छ, कोही आँखा चिम्सा भन्नुहुन्छ, कोही यो धर्म भन्नुहुन्छ। पहिला हामीमा यस्तो थिएन। पहिला हामी देशलाई पर्दाखेरि हामी कुनै जात धर्म हेर्ने चलन थिएन, तर अहिले विदेशमा पनि कोही नेपाली कुटिनु भयो भने पनि नेपालको जात धर्म हेर्ने चलन भएको छ। मानिसहरू नेपालीलाई नेपाली भएर सपोर्ट गर्न पनि नसक्ने अवस्थामा पुग्नु भएको छ। यो चाहिँ एकदमै ठुलो विडम्बना हो, जुन यति मेरो यो सानो दुःखले अर्जेको मुलुक होइन भनेर जुन भन्नुभएको थियो, साँच्चै सानो दुःखले अर्जेको मुलुक चाहिँ होइन। 17 वर्षको मान्छे यता यता यति दुःख गरेर अहिले हामी गाडी हुँदा त यहाँबाट गोर्खा जान एक दिन लाग्छ हिँड्दै, कसरी उहाँले यत्रो कल्पना गर्नु सक्नुभयो र कसरी यत्रो एकीकरण गर्न सक्नुभयो? उहाँको दुःखलाई बुझ्ने नेपालीले एक त एक बुझ्नु नै भएन, एक त एउटा युवा पिँढीलाई बुझाइँदै बुझाइएन र जुन दिव्य उपदेश हामी सबैले पढ्नुपर्ने थियो र हामी कोसँग सावधान हुने, कोसँग हामीले रिलेसन बनाउने, कुन देशसँग कस्तो रिलेसन बनाउने भन्ने उहाँको उपदेशहरू थियो। यदि त्यो फलो गरेको भए आज नेपालको जुन भूमि गुम्यो, त्यत्रो ग्रेटर नेपाल भएको थियो, त्यो अहिले हामी आधी पनि छैनौँ नि। त्यो यदि हामीले त्यो उहाँको उपदेशलाई मानेका भए आज हाम्रो यो अवस्था हुन्थ्यो जस्तो चाहिँ लाग्दैन होइन। र यही अवस्था गरिराख्ने हो, विदेशी मार्क्स, लेनिन जस्ता अनेक गान्धीवादी बनेर हिँड्ने हो भने चाहिँ पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई फलो नगरेर अनेक लेनिन, गान्धी जस्ताका वाद मानेर हिँड्दाखेरि चाहिँ नेपालको पतन भएको हो र हुन्छ अझै नै जस्तो लाग्छ।
पृथ्वीनारायण शाहको चाहिँ उपदेश फलो गरेको छ, अहिलेसम्म गरेको देख्नु भएको छ?
अनि पृथ्वीनारायण शाहको उपदेश फलो नभएर नै देशको यो गति भएको हो होइन। यदि उहाँको उपदेश फलो भएको भए चाहिँ आज नेपाल संसारको सबैभन्दा धनी राष्ट्र हुन्थ्यो र विकसित राष्ट्र पनि हुन्थ्यो, मान्छेहरू अनुशासित पनि हुन्थे जस्तो लाग्छ। अहिले जुन भनिन्छ घुस लिने र दिने दुवैजना एकदमै दोषी हो भन्ने, उनीहरूलाई त मृत्युदण्ड, उनीहरूको धन सम्पत्ति र ज्यान पनि लिँदाखेरि केही पाप लाग्दैन भन्नुहुन्थ्यो। हो, त्यो नै त्यसकै कमी भएर नै आज यो व्यथिति भएको हो। प्रहरीदेखि लिएर प्रशासनदेखि लिएर लिएर कोही पनि नै शुद्ध छैन कि एउटा मान्छेलाई कारबाही गर्नको लागि कोही पनि छैन। कारबाही गर्ने निकाय पनि नै भ्रष्ट भएको छ अनि घुस लिने र दिने नै मेन एजेन्डा छ। कतिले कमिसन र बार्गेनिङमा मन्त्री पददेखि लिएर शिक्षक पददेखि लिएर आजकल डाक्टर पदसम्म बिकाउ छ यो देशमा भनेपछि कसरी कसरी हुन्छ देशको विकास भन्न चाहन्छु म चाहिँ।
अब के गर्नु पर्यो त? सबै यो सबैको समाधान गर्नको लागि के गर्नु पर्यो?
यसको समाधान चाहिँ मलाई के लाग्छ भनेपछि नेपाली जनताले आफैमा मनन गर्नुपर्छ जस्तो लाग्छ होइन। नेपाली जनताहरूले अब राजालाई गाली गर्ने, राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई गाली गर्ने गर्नुहुन्छ। म भन्न चाहन्छु कि जो जो पनि उहाँलाई गाली गरेर यो देशमा बस्नु भएको छ, कृपया आफ्नो नागरिकता त्याग गरेर यो देश छोडिदिनु होला। किनभने जसले देश बनाएको छ उसलाई तपाईँले सम्मान गर्न सक्नु हुँदैन भने यो देश छोडिदिनु नै तपाईँको लागि बेस हुन्छ। तपाईँलाई कुन देशले एकदम सम्मान गर्छ त्यही देशमा जानुहोस्, म त्यही भन्न चाहन्छु। र यो देशको लागि सल्युसन चाहिँ के हो भनेपछि राजतन्त्र चाहिन्छ, जुन चाहिँ दिव्य उपदेशबाट यो देश चल्नुपर्छ र राजाले पनि न्यायलाई प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ। न्याय चाहिँ यो देशको मूल हुनुपर्छ। जुन राम शाहले
राजतन्त्र र गणतन्त्रमा फरक के पाउनुभयो?
राजतन्त्र र गणतन्त्रमा फरक चाहिँ के पाए भनेपछि राजतन्त्र हुँदाखेरि मानिसहरू डराउँथे, अनुशासित थिए भनेपछि अहिले गणतन्त्र आएपछि मान्छेहरू एकदमै छाडा भएका छन्, जे पनि गर्दै हिँडेका छन्, उनीहरूलाई लाज लाग्दैन। फेसबुकमा नाङ्गे पनि मान्छे आउँछन्, केही रेगुलेसनै छैन। फेसबुकदेखि लिएर बाटोमा नाङ्गे हिँड्न पनि मान्छेलाई अहिले डर लाग्न छोडिसक्यो। यही सिंहदरबार अगाडि, संविधान सभा भवन अगाडि पनि नाङ्गे मान्छेहरू देखिएका थिए र न्याय हराएको छ। सबैभन्दा ठुलो कुरा चाहिँ न्याय हराएको छ र भ्रष्टाचार, अनियमितता चाहिँ एकदमै बढेको छ, भाइ भतिजावाद एकदमै बढेको छ। जुन राजाले पनि आफ्नो भाइलाई समेत देश निकाला या जुन जतिसम्मको उहाँले पनिसमेन्ट दिनुभएको थियो धीरेन्द्र सरकारलाई, त्यति पनि उहाँलाई राजकीय पदबाट नै हटाइएको थियो। त्यति चाहिँ अहिले आफ्नो छोराकोले भ्रष्टाचार गर्दा अहिलेको नेताहरूले गर्न सकेका छैनन् र यिनीहरू एकदम नै पतित छन्।
भन्न खोज्नु भएको राजतन्त्र गणतन्त्रभन्दा राजतन्त्र नै राम्रो थियो, राजतन्त्रमा धेरै चाहिँ विकास भएको थियो भन्न खोज्नु।
हजुर, भन्नुपर्दा होइन, हजुरले नै आफै नै विचार गर्नुहोस् न। हामी अहिले पनि त्रिभुवन विश्वविद्यालयमै पढ्न बाध्य छौँ, हामी अहिले पनि त्रिभुवन एयरपोर्ट नै चलाउन बाध्य छौँ। खोइ त अरू बनेको खोइ त, बनेको त त्यही बनेकोलाई पनि बचाएर राख्न नसक्ने अवस्था छ। कालापानी, लिपुलेख, लिम्पियाधुरा खोइ त बाँकी भएको त, खोइ त राजा गएपछि त फिर्ता आउनुपर्ने हो नि त, आएन नि त। खोइ त हामीले सोच्नुपर्ने कुरा सोच्दाखेरि पनि वितृष्णा लाग्छ। देशमा बस्ने अवस्थै छैन, कुन दिन यो देश खत्तम हुन्छ र हामी कहाँ भाग्ने अवस्था छ भनेर सोच्नमा हामी बाध्य छौँ। पढे लेखेको मान्छेहरू देशमा हुनुहुँदैन र जसले बुझ्नु भएको छ उहाँहरू देश छोडेर भाग्नमै व्यस्त हुनुहुन्छ र जसले बुझ्नु भएको छैन उहाँहरू चाहिँ कहिले राजतन्त्र कहिले राजसंस्था अनेक थरी भनेर बाटोमा आउनुहुन्छ, तर कहिले पनि एक हुनु हुँदैन। त्यही भएर राजतन्त्र आउन नसकेको हो। तर यो देशको लागि अल्टिमेट सल्युसन भनेको राजतन्त्र हो, नभए हामी दुई ढुङ्गा बिचको तरुल यो ढुङ्गाभित्र नै हराउने अवस्था हुन्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद।